पशुपतिनाथ भगवानको
जति देखिन्छ सबै चाहिँ पशुपति दर्शन गर्नेको यो लाइन हो। हेर्नु।
कुनै समय भगवान शिव र पार्वती पृथ्वी भ्रमण गर्दै थिए। उनीहरू मृगको रूप लिएर पृथ्वीको रमणीय स्थानहरूमा विचरण गर्न थाले। बागमती नदीको किनारमा सुगन्धित वनस्पति, शान्त वातावरण र मनमोहक दृश्यहरूले मोहित भई उनीहरू त्यहीँ बस्न थाले। शिवजीलाई त्यो स्थान यति प्रिय लाग्यो कि उनी कैलाश पर्वत फर्कनै चाहेनन्। उनीहरू लामो समय हराएको थाहा पाएपछि अन्य देवगणहरू चिन्तित भए। भगवान ब्रह्मा, विष्णु, महेश्वर आदि देवताहरू शिव र पार्वतीको खोजीमा निस्किए र अन्ततः उनलाई मृगको रूपमा बागमती किनारमा फेला पारे र मृगको सिङमा समाउँदा सिङ तीन टुक्रा पर्यो र भगवानहरूले शिवको स्तुति गर्न थाले र भगवान शिव प्रसन्न भएर शिव प्रकट भए र ती तीन टुक्रालाई शिवलिङ्गमा परिणत गरे र देवताहरूले त्यस शिवलिङ्गलाई एक मन्दिर बनाई पूजा गर्न थाले। तर कालान्तरमा शिवलिङ्गसँगै मन्दिर पनि पुरिन पुग्यो। सयौं वर्षपछि एक गोठालोले आफ्नो गाईले दैनिक त्यही स्थानमा दुध खसालिरहेको देख्यो र चकित भएर त्यही स्थानमा खन्दा एउटा ज्योतिर्मय मूर्ति भेटियो। मूर्तिको तेज यति धेरै थियो कि त्यो गोठालो त्यही तेजमा भस्म हुन पुग्यो। त्यस पश्चात त्यही ठाउँमा मन्दिर बनाई पूजापाठ गर्न थालियो। भगवान शिवले बागमती नदीको किनारमा पशुको रूप धारण गरेको हुनाले यस मन्दिरको नाम पशुपति रहन गएको मानिन्छ। यहाँको चार मुखे शिवलिङ्गले शिवका चार रूप दर्शाउँछन्। अर्को रहस्य छ विरूपाक्ष। शब्दले नै भन्छ विरूप आँखावाला अर्थात् अज्ञान दृष्टिको स्वामी। शिवको यो रूप अदृश्य सत्यको प्रतीक हो। यस मुखबाट तपस्वीहरूको ब्रह्मज्ञान प्राप्त गर्छन् भन्ने जनविश्वास छ। विरूपाक्षको दृष्टिले केवल यो संसार होइन, सम्पूर्ण कालचक्र निहालिरहेको हुन्छ। कसैले भन्छन् यही मुखबाट शिवको ताण्डव सुरु हुन्छ, जहाँ सृष्टि, पालन र संहार एउटै लयमा चलिरहेको हुन्छ। पशुपतिनाथको आरती। आज पनि जब सूर्य अस्ताउँछ, बागमतीको किनारमा हजारौं श्रद्धालुहरू भेला हुन्छन्। धूप, दीप, शङ्खको ध्वनि गुन्जिन्छ पशुपतिनाथको आरती। यसरी आरतीमा केवल एउटा स्वर मात्र होइन, त्यहाँ भगवान छ, समर्पण छ र एउटा दर्शन छ। आरतीको प्रत्येक घन्टा घन्टीमा स्वयं शिव उपस्थित हुन्छन्। त्यो पलमा संसार सारा मौन हुन्छ। शिवको नाम लिन साथ नदी पनि थामिए झैँ लाग्छ, वातावरण तानिए झैँ हुन्छ। शिव शक्तिको दिव्यतामा झल्किरहेका हुन्छन्। बागमतीको किनारमा पार्वती पनि ध्यानमा लीन रहन्थिन्। उनी फुल टिप्थिन्, ध्यान गर्थिन् र बागमतीमा स्नान गर्थिन्। पार्वतीको यही शान्त रूप नै पशुपतिनाथको ऊर्जा हो। शिव बिना शक्ति अधुरा छन्, शक्ति बिना शिव मौन छन्। पशुपतिनाथ केवल एउटा मन्दिर होइन, यो शिव शक्तिको चैतन्य रूप हो। यहाँ हरेक ढुङ्गामा कथा छ, हरेक ध्वनिमा मन्त्र छ र हरेक आरतीमा मुक्ति छ। जहाँ बागमती बगिरहेकी छिन्, त्यहाँ शिव अझै मृगको रूपमा रमाइरहेका छन्। धर्म केवल पूजा होइन, धर्म एउटा यात्रा हो। त्यो यात्रा जुन हृदयबाट सुरु हुन्छ, विश्वासबाट गुन्जिन्छ र अन्ततः आत्मासम्म पुग्छ। हिन्दू धर्ममा यस्तो यात्रा पुरा गर्ने पवित्र मार्गको नाम हो चारधाम यात्रा। चारधाम भन्नाले भारतका चारवटा दिशामा अवस्थित ती पवित्र स्थलहरूलाई जनाइएको छ, जहाँ पुगेर एक श्रद्धालुले केवल भगवानको दर्शन मात्र गर्दैन, आफ्नो जीवनको सार, कर्मको गन्तव्य र मोक्षको द्वार समेत भेट्ने विश्वास गरिन्छ। मान्यताअनुसार आदि शङ्कराचार्यले 8औं शताब्दीमा यी चार धामबारे व्याख्या गरेका छन्। उनी हिन्दू धर्मको पुनर्जागरणको एउटा युग पुरुष थिए। चार धामले जीवनका चार दिशा ज्ञान, भक्ति, कर्म र मोक्षलाई प्रतिनिधित्व गर्दछ। यी धामहरू भारतका चार भौगोलिक दिशामा फैलिएका छन्: पूर्व, पश्चिम, उत्तर र दक्षिण। बद्रीनाथ उत्तरी क्षेत्रमा अवस्थित छ। उत्तराखण्डको विशाल हिमालय पर्वत श्रृङ्खलामा अवस्थित बद्रीनाथ भगवान विष्णुको ध्यानमग्न रूप हो। यहाँको बद्री वृक्ष कहिले ओइलाउँदैन भन्ने विश्वास छ। शङ्कराचार्यले यहाँ मूर्ति प्रतिस्थापना गरेर तपस्या गरेका थिए। बद्रीनाथ जीवनको वैराग्य र ज्ञान प्राप्तिको प्रतीक पनि हो। द्वारिका जुन पश्चिम क्षेत्रमा अवस्थित छ, गुजरातको समुद्री तटमा फैलिएको यो नगरी भगवान श्रीकृष्णको राजधानी हो। द्वारका एक धार्मिक, सांस्कृतिक र ऐतिहासिक केन्द्र हो। यहाँ श्रीकृष्णको बाल्यकालदेखि महाभारत पश्चातको जीवनसम्मका सम्झनाहरू जीवित छन्। द्वारका धर्मको पालन, नेतृत्व र नीति कैलाशको प्रतीक पनि मानिन्छ। पुरी पूर्व क्षेत्रमा अवस्थित छ। उडिसाको पूर्वी सहरमा रहेको जगन्नाथ मन्दिर भक्ति र श्रद्धाको चरम केन्द्र हो। यहाँ भगवान जगन्नाथ जुन विष्णुका अवतार हुन्, बलभद्र र सुभद्राको संयुक्त पूजा गरिन्छ यहाँ। यहाँको रथ यात्रा संसारकै विशाल धार्मिक उत्सवमध्ये एक हो। पुरी भक्ति र समुदायको चेतना हो, जहाँ देवता भक्तकै घरमा आउँछन् भन्ने विश्वास गरिन्छ। रामेश्वरम दक्षिण भागमा अवस्थित छ। तामिलनाडुको दक्षिणी सागर किनारमा रहेको रामेश्वरम शिव र रामको ऐक्यको स्थान हो। रामले लङ्कामाथि आक्रमण गर्नुअघि यहाँ शिवलिङ्ग स्थापना गरी पूजा गरेका थिए भन्ने मान्यता छ। शिव र विष्णुको अद्भुत मिलन भएको स्थान रामेश्वरम समर्पण र क्षमाको प्रतीक पनि हो। चारधाम यात्रा केवल तीर्थयात्रा होइन, यो आत्मा, शरीर र बुद्धिको पुनर्जागरण पनि हो। बद्रीनाथले तपस्या गर्न सिकाउँछन्, द्वारिकाले नीति, पुरीले भक्ति र रामेश्वरले समर्पण सिकाउँछन् र यी सबैलाई जोड्ने चेतनाको धरोहर हो पशुपतिनाथ। जब बागमतीको किनारमा आरती गुन्जिन्छ, त्यो स्वरले चारै धामको यात्रा सम्झाउँछ, किनकि अन्तत सबै यात्रा शिव शक्तितिर फर्किन्छन्, जहाँ पशुपतिनाथ स्वयं विराजमान छन्। पशुपतिनाथ सबैका पिता हुन् भन्ने भनाइ केवल धार्मिक भावनामा आधारित होइन, यो एक गहिरो दार्शनिक र आध्यात्मिक सत्य पनि हो। यसलाई चार तहमा व्याख्या गरिएको छ। पशुको अर्थ मन, इन्द्रिय, अज्ञानतामा बाँधिएका जीवहरू हुन्। पशु भन्ने शब्द केवल जनावरका लागि मात्र होइन। हिन्दू दर्शनअनुसार जो मानिस पनि काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य आदि वासनामा बाँधिएका छन्, ऊ पनि पशु समान हो भनेर व्याख्या गरिएको छ। त्यस्ता सबै जीवहरूलाई शिवले मुक्त गर्ने अधिकार राख्छन्। त्यसैले उनी पशुपति अर्थात् सबै बन्धनमा बाँधिएको प्राणीका स्वामी हुन् भन्ने गरिन्छ। शिव केवल एक मूर्ति मात्र होइनन्, शिव एक सर्वव्यापक चेतना हुन्, जो सृष्टिको आरम्भदेखि विनाशसम्म साथ दिने आध्यात्मिक शक्ति हुन्। हामी सबै शिवकै अंश हौँ र उहाँले हामीलाई मार्गदर्शन, क्षमा र मोक्ष दिनुहुन्छ। जसरी एक पिता आफ्ना सन्तानप्रति उत्तरदायी हुन्छन्, भक्तिमा वफादार जो भए पनि शिवले कहिले ठेगाना सोध्नुहुन्न। पिता जस्तै उहाँले गल्ती गरेका सन्तानलाई पिट्ने होइन, मार्ग देखाएर उठाउने काम गर्नुहुन्छ। मृत्यु र मोक्षका मालिक, जीवनको सम्पूर्णता। शिव मृत्युका देवता पनि हुन्, महाकाल, तर मृत्यु उहाँका लागि होइन, एक पुनर्जन्म वा मोक्षको ढोका पनि हो। जसरी पिता आफ्ना सन्तानको जिम्मेवारी लिन्छन्, शिव पनि हामी जन्मिएदेखि मरेसम्म र त्यसपछिसम्म पनि साथ दिनुहुन्छ। त्यसैले त हामी भन्छौँ पशुपतिनाथ सबैका पिता हुन्। यो शब्द मात्र होइन, त्यो हाम्रो सम्पूर्ण अस्तित्व र चेतनाको आधार पनि हो। पिता भनेको सुरक्षा, माया, अनुशासन र क्षमताको स्रोत पनि हो। पशुपतिनाथ तिनै सबै गुणहरूको एक शाश्वत, निर्विकल्प र प्रेमपूर्ण रूप हुन्। हामी सबै ज्ञानी, अज्ञानी, भक्त, अपराधी, तपस्वी शिवका छायामा समान छौँ। त्यसैले पशुपतिनाथ सबैका पिता हुन्।